पैसा चाहिँ धाइलु कि
किन कराएको?
किन चाहिँ दिनुहुन्छ त भान्जाले?
हेलो।
कच्चा छुइन्यो गाउँ।
लाउन सकेको थिएन। Tomorrow we are going Meriam. Am I right?
दामी दामी बस्नुहुन्छ है। हो र।
अब इङ्ग्लिसमा बोलिरहेको छु for them. I'm going to speak in English. Sister-in-law has clean when they are going for international tour. I mean, these are the best combo. Mustard leaf and pork are the best combo among the Nepalese people. We should not chop. We should, if we tear it like this. Will you grow this here?
होइन नि। भएन भएन।
होइन?
किन काट्नै जान्दैन रहेछ हो, यस्तो काट्नुपर्छ यी। फाइनल्ली चाहिँ ठुलो दिमागको ढिँडो ठिक छ यतिको।
You to stop arguing, okay?
Okay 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 ल पख।
मैले यहाँ कति तताएर पनि आज सकेको छैन।
ल दिमा आउनु भएको छैन त यो त।
सिधा बसेर खाऊ, सिधा नहल्लिकन बानी हुन्छ। स्याङ ए नाम नाम खाऊ लु।
अर्को टुप्पीबाट चाहिँ खान त्यो त छालै छाला टोक्नु सक्दैन, छालै खान्छ सुरुमा नि।
मी हुआ थिएन।
खोइ बाटो त हुयो कि दाइमा भ्यानी सुरु भएको पनि।
यसले ए जालले।
दाल पनि।
दाल उब्रिन्छ यहाँ मसँग।
हेलो, गुड मर्निङ, नमस्कार यहाँहरू सम्पूर्णलाई फेरि पनि स्वागत छ हाम्रो एसके तारा युट्युब च्यानलमा। जहिले मेरो चाहिँ स्टार्टिङ यहाँबाटै हुन्छ कि, किनभने रुमबाट निस्किँदा ठ्याक्कै हुन्छ नि त, त्यही भएर। के गरे हाँ खेलेको गोल कति कति आयो अङ्क? हाँ जिरो जिरो भन्छ खालि, त्यति भन्नु जानेको छ, जिरो भन्छ। सो आजको भिडियो चाहिँ के हो भन्ने कुरो त अहिले टाइटल थम्बनेलहरू हेरेर थाहा पाइसक्नुभयो होइन। अनि हाम्रोमा चाहिँ कस्तो भने पोर्क काटेको थियो नि त हिजो अस्तिको दिनतिर, अनि त्यो अब अलिक कोही खायौँ, कोही अब मोमो बनायौँ, अनि अलिकति छ त्यसको भिडियो बनाइहालौँ भनेर हो। साग अझै साग पनि छ, साग पनि हालेर खान्छु मलाई अलिकति, तर साग रायो साग चाहिँ अलिक धेरै छैन, कसको बाइक आएछ। सो त्यस्तो हो। अनि हाम्रो चाहिँ यहाँ कस्तो छ भने अस्ति भिडियोको लागि हो दाउरा चिरेको भन्नुभएको थियो, मैले चिरेँ नि अलिअलि त, अनि खेताला लायौँ होइन, कोही यहाँ चिरी पनि सकेको छौँ, यहाँ एकछिन दाउरा यत्रो भइसकेको छ। अनि खेताला नआएपछि चाहिँ म अलिक दुईवटा त्यो सुक्दै गरोस् अनि पोल्दै गर्नुपर्छ भनेर मैले चिरेको होइन त। अब हुनु त भिडियो बनाइसकेपछि भिडियोको लागि जस्तै देखिन्छ, भिडियोको लागि नि भयो, जे भन्दै नि भयो होइन। चिरेको छौँ। एकछिन दाउरा यहाँ छ यति, अब यति बाँकी छ। यो चाहिँ अलिकति अब कस्तो छ भने दुईजना चाहिन्छ है खेतालाहरू टन्नै, अनि त्यो चिर्नुपर्छ कि एकजनाले गाह्रो हुन्छ यो चाहिँ चिर्नु। यो चाहिँ यस्तो हाँगाहरू यस्तो हुन्छ नि त, यस्तो यस्तो चाहिँ अलिक गाह्रो हुन्छ कि चिर्नु। अब अनि यो चाहिँ अलिक ठुल्ठुलो चाहिँ एकजनाले सकिँदैन यो चाहिँ, यो चाहिँ दुईजना चाहिन्छ कि, यस्तो यस्तो ठुल्ठुलो छ नि त दाउरा, टन्नै छ यहाँ दाउरा होइन। के भन्दैछ त्यसले? किन कराएको? आमाले के अरे?
मामीले के गर्यो अरे? लु खोज्दैछ।
किन कराएको हो?
किन कराएको अरे? चिच्चाउँछ मरिमरि, यता अर्को पनि कराउँदैछ, यी अर्को पनि कराउँदैछ फेरि। हँ? बन्नु त बन्यो, स्लो भएर यार, हिजो भिडियो अपलोड भएन नि, दिमाग खराब यार। अपलोडिङ स्लो, डाउनलोडिङ चाहिँ फास्ट होइन, अपलोडिङ चाहिँ स्लो क्या। अहिले चाहिँ कोही बेला जाने कोही बेला आउने गरिरहेको थियो, पुरै बनाइसकेको छैन होला। यहाँ चाहिँ बुढीले चाहिँ सफा गर्दैछ घर, भित्रबाट पुछ्दै पुछ्दै निकालेको होला, बाहिरमा पुछ्दैछ। हामी चाहिँ अब माथिल्लो घर रायोको साग टिप्न जाँदैछौँ। यो के यो तोरीले रायोले?
रायो मेरो गर्छ यिन गुन्द्रुक
ला बिजो गुन्द्रुक गर्नुहुन्छ त। यहाँ पनि रहेछ। आमामामा बच्चाहरू त कसम छैन छैन। हामी चाहिँ साग टिप्न जाँदैछौँ माथिल्लो घरमा। एकछिन हाम्रोमा चाहिँ छैन नि त सागै, फुलिगयो हाम्रो साग त छिप्पिएर। अलिक पछाउ पनि रोप्नु पर्ने रहेछ हौ साग चाहिँ। कहाँ जाने हो बाबा? हाँ ए छानेर ल्याउने हो कि? यहाँभित्र टनेलभित्र ए छ मजाले अहिले पुग्छ।
सिमसाग टिप्न जाने कहिले हो? म जान मन लागिसक्यो भन्नु त।
सागहरू यस्तो छ है यतातिर, आमा खतरा रहेछ हौ सागहरू। यहाँ रहेछ साग, यहाँ आऊ त। यतातिरको टिप्नु, यताको राम्रो रहेछ, यतातिर पात पात टिप त।
आँखामा के पऱ्यो?
त्यो पात पात मात्रै टिप, डुबो नटिप। बिउ निक्लिन्छ कि भोलि पर्सि बिउ निकाल्नुपर्छ।
अनि यो उको के बिउ निकाल्छ र नि, टिपिसकेको राम्रो हुँदैन भन्छ नि।
फुल्छ नि त, फुलेपछि त बिउ आइहाल्छ नि। भयो ल साग रायो यसो सुँगुरको मासु मिसाउनुलाई क्या। उयो पनि त रहेछ, उयो पनि रहेछ।
यतातिर नै यसो
डुकु कसले काटिहालेछ त नि, भाँचिहालेछ।
बच्चाले खानु मन होला, मिठो हुन्छ नि त।
ए
म त टुक्को मात्रै टिप्छु त, इभिनिङ वक जान्छु क्या त्यो बेलामा, त्यो गएर टिप्छु क्या त्यो मागेर।
भरे सिम्सा टिप्नु जानुपर्छ होला बेलुका आएर। अनि आमा चाहिँ छिट्टै पो आउने त, म त बस्यो भने त अल्छी लाग्छ है फेरि।
बस्नको लागि टाइम पनि हुनु पऱ्यो नि उता। मेरो नाना त
मलाई हिँड्नै झ्याउ लाग्छ, ए हिँड्नु अरे, मलाई बस्नु झ्याउ लाग्छ क्या। के छ भने चाहिँ बस्छु।
जाउनु त सर, हिँड्यौ नि त, हिँडौँ।
म भ्याउँदिनँ नि त गालेर। हामी चाहिँ साग टिपिसक्यौँ, भात खोइ भरे आएर अब के बनाएर खान्छ अब दिमा त कतिखेर पो आउँछ।
अनि के सिटी लगाइदिनु त अनि?
ऊ सुँगुरको मासु चाहिँ सिटी लगाइदिनु अरे।
ए
दुई चोक्टा मात्रै हो, धेरै होइन।
त्यहाँ गएर त्यहाँ चकचक उतै छ, पर आँगनमा, पर आँगनमा।
गुन्द्रुक दामी हुन्छ नि पछि अचार खानु। गुन्द्रुक हामीले 50 रुपियाँ पऱ्यो यत्रो एक प्याकेटलाई। त्यस्तो हिलो छैन कि है, पानी हाल्यो भने। ल
म किमाको चाहिँ दिनुहुन्छ त भान्जाज्यूलाई, कुखुरा पो काटेर खुवाउनु पर्ने ठाउँमा।
हेलो।
म टिप्यो त।
माथि
जेठा नजिक कहानी घटा छ नि बुढा।
हो।
अन्तरै खाउँ दुख्नेको बाहिर म खतरा खाउँ खतरा छुइन्यो गाउँ बुढा नि घरले कठा उहाँ गरा मालो ने ढिङ किर्लिङ किर्लिङ माचा जुनीको अन्तरै गएको मनो रङ पाउने मालो छाम्चा बुन।
ए मैले
अब
छोराको बिहामा, छोराको बिहामा
माउलिएर हुन्छ नि त।
अब ऊ अब छोराको छ नि चार भाइकोमा जरो सम्झि कति हो कति नि भन्छ।
ए बुढा
फेरि एकदम तर यार केदारले मलाई लाग्छ राम्रो चाहिँ राम्रै गरेको है। विदेश चाहिँ पिया गाउँघर के खमा लिन ए भूमि त्यो तर कतै है जेठा उनीहरूको सुम्ने गाउँ होइन पत्करू गाउँ त्यो सबै टोटली ल्याइराख्नुपर्छ यो। विदेशमा बस्ने मान्छे त कम्ती इच्छा हुन्छ त।
हुन्छ भाइ खान्छु म ल।
खोइ दाजुलाई
मलाई कतिसम्म चाहिँ बाँसुरी बजाउनुहुन्थ्यो क्या राति राति भन्दा केदारले हो नि केदार यस्तै नि 9 वर्षपछि पो त म गाउँ आएको।
ल यो चाहिँ तरकारी होइन, ट्याक्क लाएर यो चाहिँ यो यता दिमालाई, यो चाहिँ ठुलो दिमालाई कुकरमा गालेर खाने। यो 2-3 पिस अरू हड्डी हो, यो पनि भए धेरै हुन्छ कि है।
ए धेरै मसलाहरू हुँदैन।
धेरै मन पराउँदैन, लसुन अलिअलि हालिदिनु, थोरै पड्काइदिनु, त्यति मात्रै, पिसेर नहाल्नु त्यति।
रन के बेला आएको छ बाबा?
मलाई वास्तै पकाएको थिइनँ बाबाले।
धेरै मसला भएको भन्छ कि दिमा।
पर्छ होला बाफ भाइ, बाफ पर्छ होला है, बाफ पर्सेन।
नरोनु तर
ल यो चाहिँ दिमालाई हो, यहाँ गाल्नको लागि हामीले चाहिँ यहाँ अब बोसो निकाल्दैछौँ, अलिकति गालेर खानलाई। अलिकति बेसन पनि हालिदियो, अनि नुन हालेर हालिदिइहाल्ने, छोपिहाल्ने भइहाल्छ
हो कि होइन?
होइन?
मायामा हो कि होइन?
धेरै ल म यहाँ खिच्दैछु, भाइ त जानु पऱ्यो अरे,
म चाहिँ
किन
बिहा अरे। अनि
अरे बेलुका बेला आउँछु त्यहाँदेखि
अनि बाटो भयो
खानालो पर्छ
यहाँ जे भन्यौँ न 2000
त्यो उम्किन्छ नि त त्यसको त्यो बाँकी घरहरू। भयो, लु हालेर पानी हालिदिइहाल्नु। तातो पानी रहेछ नि, उम्लिनु गयो।
लाउन सकेको थिएन।
राम्रो रहेछ। ल यो चाहिँ दिमाको है दर्शकबिनहरू, कुकरमा हालेर दुई छ। ल दुइटै नयाँ नयाँ कुकर, एउटामा दाल एउटामा चाहिँ दिमाको तरकारी। हामी चाहिँ रायो हालेर खाने हो। मार्नु पर्यो अहिले चाहिँ। यो पनि दिमालाई हो, यो भात पनि पाक्यो। अब हामी तरकारी पकाउनु बाँकी छ हाम्रो चाहिँ, तरकारी पकाउँछौँ। दाल पाक्यो, भात पाक्यो,
तरकारी लिएर आउँछु म अब।
कराई लिएर आऊ है। हाम्रो कपिराले पकाउँछ तरकारी अब खतरा गरेर। एकछिन भाइले खिच्छ भने म त पर काम गर्नु पर्यो भनेको त तलबाट फोन आइरहेको। ए ठोक्यो, खेल्दा ठोकिएछ नि।
भुइँले पो रहेछ कस्तो भुइँ त, ए भुइँले पो रहेछ।
दिमाको त अलिक पाकेको छैन होला है।
ए भुइँलाई त पिटिदिनुपर्छ अझै।
खोकी मको सोयो
के भन्नुभयो?
खोकी मको सोयो
खोकी भनेको मासु।
इङ्ग्लिस चाहिँ बोल्दैन म सिक्नु छ।
Sister in law, please eat this meat.
यता म जान्छु एकचोटि यो टिक्कै बनाइदिनु।
पहिला बोसो बोसो बिला मसला पकाउनुलाई।
ओके.
दुई तिनवटा हाल न, तिनवटा।
यो मेरो हो।
Yes, that's yours.
तिम्रो।
कसले त बुढोलाई
डरो डरो डरो। हड्डी पनि हालेको छ अब।
हड्डी त नहाल्नु पर्ने थियो, सुपमा मिठो हुन्थ्यो। अब
हड्डीको चाहिँ
फोनमा खेलो यिनीहरू।
छोरी मान्छे बनाइरहेछ अर्कोलाई चाहिँ। नाम ओइ छोरा कि छोरी हो यो मान्छे? छोरी हो,
चल्यो भन्नु चाहिँ ल।
छोरी पो अरे त भन्दा त दादाले त।
बहिनी रे बहिनी।
साँच्ची म तोरीको तेल पनि ल्याउनु जानु पर्ने पर। यसो गर्दा छिची छिची सिकन।
Tomorrow we are going Meriam.
पर्सि जाने।
Am I right?
पर्सि जाने
No, no, tomorrow, tomorrow. हुन्न, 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 भोलि जाने हो। भाउजूको सपोर्ट लाग्ने होइन है।
No, no, no. Mama. Sister भन।
Yes, my little brother, we are going tomorrow.
यस्तो पारामा दामी दामी बस्नु मिल्यो है। तेराप तेराप साग तेराप।
दाजु।
यतापट्टि पनि हो त्यो, हो त्यो, हो तिनीहरू। अब त भएको पनि छ मसालाहरू हाल्दैन नि, धेरै बस्नु निक्लिन्छ अहिले।
I will be mixing.
ल, यो चाहिँ पिसेको मसला है।
Okay.
यसरी तिनीहरू अनि यसलाई चलाउने हो मुनि।
What about tomato? Aren't we using tomato?
टमाटर त काटेको छैन होला दाजु छ।
Then you guys, you are very forgetful after my arrival.
ल, टमाटर काट्दैछु।
ए, कस्तो ह्यान्डसम भयो आमै नि त। ए, यो त बाहिरै पो छ त फेरि। खै खै लु।
Mixing tomato.
Subtitle भन्छ नि, हामी सबटाइटल भन्ने गाइस।
एकजनाले चाहिँ बिचरा बिचरा भनिरहेको छ, बिचरा होइन नि, त्यहाँ रोलेक्सको घडी लगाइरहेको छ भन्दै थियो।
हो र?
Yeah, I read the comment and one person was saying, अनि वाइफ देब्रो भनेको wife and husband are related, you don't know? If husband is rich, wife is also rich.
अनि झन् होइन।
अनि म चाहिँ यसरी हाल्दै गर्छु।
नाम त ह्यान्डसम पो भयो।
This is my method.
style.
तर ह्यान्डसम भयो आमा।
This is how I cook.
पत्रिकाको स्टाइल यो चाहिँ।
के छ हेर्नु त, के छ?
I put tomato in the middle so that it can melt so slow and steadily.
सफा भयो अहिले चाहिँ बल्ल केटो। भाउजूको फेला परेको हो नि। अघि त म ढेँडोको बच्चा जस्तो देखिरहेको थियो।
त्यो फुट्दैन, त्यो उ क्या फुटाउला नि।
हजुर, फुटाउँदैन, हुन्छ।
नाम्ना ओइ आमा यिनी छोरी मान्छे बनेर ठाडो ठाडो कपाल।
के गर्न आयो फेरि?
हुन्छ, त्यस्तो चाहिँ झिम्बाइदिनुपर्छ त्यहीँ। हाम्रो केदार दाजुको पनि छ, के भन्छ, इन्टरनेसनल फ्यान छ। मैले धेरै पटक काठमाडौँमा हुँदाखेरि चाहिँ ऊ के देखिरहेको छ भने सबटाइटल हाल के हाल भने इन्टरनेसनल साथीहरूले भनिरहनु भएको हुनुहुन्थ्यो क्या। त्यही भएर चाहिँ म अब इङ्ग्लिसमै बोलिरहेको छु। For them I'm going to speak in English.
अनि हामीलाई नि प्र्याक्टिस हुन्छ लु बोला भनेर समिताले भने क्या नि।
Instead of chopping, no, instead of chopping, Okay.
मैले इङ्ग्लिस बोल्नु लागेको।
Instead of chopping, if you tear up like this, then it will be more, I mean, it will be more tasty and delicious. So I'm tearing up like this.
मिठो हुन्छ त्यसपछि।
यसो भन्नु न सिस्टरले भन्नु।
त्यो त नि बट त किनभने भने कहाँबाट होइन उमै आएको छैन नि त।
हजुर, यता देखाएर के राख्छ यसरी यसरी।
Sister-in-law has made a clean and very, now he's very clean.
Namnu Hang Rai.
Namnu Hang Rai, obviously he's in a Rai family and he's obviously Rai. Not Sharma or Acharya or some other else.
ऊ पनि हाँस्दैछ, हेर्दैछ सुन्दै।
तिमी कति राम्रो देखेछौ अहिले त नामनाङ।
केहीछिनपछि you look like that only.
यसो यसरी झुराउनु रे मिठो हुन्छ नि, पस्काउनु पनि सजिलो हुन्छ भनेर। तर चाहिँ ओइली गयो, अस्ति नै लिएको साग हो नि त यो त।
This is okay.
अर्को नयाँ पनि छ, अब त्यो पनि हाल्ने हो एकछिन। यहाँ पनि छ नयाँ होइन, यो चाहिँ अस्तिको ओइली सक्छ भनेर पहिला यो हालौँ भनेर। दामी हुँदैछ, दामी हुँदैछ।
You do some work if you are busy then.
A
You understand?
B
Sister-in-law? You
I don't understand भन न।
Your international viewers are watching, so it fell down, you have to wash it.
त्यही भएर इङ्ग्लिस बोलेको बोले आज म यहाँ बहिनीले बोल्नु लाग्यो।
Yeah.
मैले पो बोल्नु लागेको, फेरि नाटक गर्न भनिदिनु होला।
Now they can understand what we are doing, what we are talking. When they are going for international tour, I mean international country, I mean They are saying, she's saying that she wants me to take as her translator. Then it will be my pleasure. I mean, it's my pleasure. I will love to travel and I will love to translate.
धर्र मुला है नाम्ने नमुतै यार
Namno.
नाम्नो hang राइज्यू मस्टर्डली
यो रायोलाई चाहिँ के
मस्टार्ड हो नि त्यसले। अनि लिफ भनेको मस्टार्डको पात। These are the best combo. Mustard leaf and pork are the best combo among the Nepalese people. Okay.
Specially Nepalese भित्र पनि अझै राईहरूको कल्चरमा,
Among the Rai culture, yes. And we are Rai.
अरूले त खासै खाँदैन, अरू कास्टले खासै त्यति युज गर्दैन,
Among the Rai community. Oh.
थोरै थोरै मात्रै गर्छन् अरूले चाहिँ, किनभने अब पोर्क नखाने कास्टहरू धेरै छ कि नेपालमा। अरू चाहिँ सेकुवाले गर्दा खान्छन्।
आजकल त म ट्राभल गर्ने मान्छेलाई हुन्छ कि क्या हो, अपर्च्युनिटी खोल्छ भने त फेरि म ट्रान्सलेट गरिहाल्छु नि। That means I need to check your phone today.
ल
If your international fan are saying like that, then I will reply them.
त्यही Video कमेन्टतिर हेर्दा भइहाल्यो नि। भात अहिले चाहिँ फेरि मिठो भयो, भात खान्न भन्दै त जबरजस्ती खुवाइदिएको आमाले। त्यसो आँखामा के पस्यो क्या हो नि,
के हुँदैछ?
आँसु आइरहेछ त। निलो त निलो है फेरि रुँदै भए पनि आँसु आएको आएकै छ हो त्यहाँ।
के पस्यो?
तपाईँ भएन भने कस्तो ज्ञानी हुन्छ?
ए ऊ
ऊ सुनिसकेछ, ऊ बोलाउँदैछ।
चे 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 कसले यसले ल यसले गर्दा पो नखाएको रहेछ। ए भित्ताले खै कुटुम भित्ताले
फक्कै फक्कै खुवाउनु पर्ने हेर, अहिलेदेखि नै फक्कै फक्कै खुवाउनु पर्ने।
यसले ल ल तँलाई भित्ताले पो रहेछ भात नखाएको त।
अहिले चाहिँ मुला केलाउन आँटिरहेछ, salad खाने।
I'm going to peel salad because we are के भन्ने?
ओइलिसकेछ नि मुला पनि, मुला र गाजर दुइटै केलाउन
टेन्पुले खान्छौ तिमीहरूलाई।
नि। साग चाहिँ खतरा भयो,
त्यही भएर so that I said we should not cut, we should not chop, we should, if we tear it like this, it seems so yummy like this.
हतियार नलागेको मिठो हुन्छ क्या।
Okay, it's, shall I transfer here?
तोकिदिनु पर्छ ल, तोकिदिनु पर्छ ल।
पाएको होला है ढिलो बस्छ त्यो है।
Hero? Who's going to do that?
ठुल्ठुलोमा
ढिलो खाने अरे।
पहाडमाको लागि।
त्यहाँ पुग्छ।
Sister-in-law, will you mind passing me one carrot, please?
गाजर।
Carrot.
यो चाहिँ मरि अस्ति लिएको
From where did you bring this from? Will you grow this here?
होइन नि, लिएको पो त यता।
You brought from Diktel market?
यहाँ
Oh.
Yes yes yes.
हाम्रो गाउँमा त हुँदैन त, यता इत्रु इत्रु हुन्छ, खप्रिँदैन नै, चिसो माटोमा त हुँदैन रहेछ।
Oh.
ल्यान्ड धेरै हुनु पऱ्यो, ल्यान्ड
I insist, I mean, I will suggest you to buy in Budhanilkantha area. It's very beautiful. It's near to jungle.
किन्नु कसले सक्छ त्यो एरिया त, आमामा महँगो छ। आइफोन बोक्दैमा रोलेक्स घडी लाउँदैमा रिच भन्ने हुँदैन कि अहिलेको जमानामा क्या। कसैले गिफ्ट दिएको हुन्छ, कसैले त अब
Will you pass me plate, please, sister-in-law?
Okay.
कोही चाहिँ त्यो अब रहरले पनि होइन, बचत पैसा गरी गरी किनेको हुन्छ क्या।
Yes. Yes.
मैले पहिला त्यही त नि, पहिला स्यामसङ मोबाइल त्यो मलाई S8 मन परेको थियो नि त, मैले कति 3-4 महिनाको स्यालेरी बचत गरेर किनेको थिएँ कि 90,000मा।
Yes.
त्यतिखेर त्यो स्यामसङ मोबाइल लेटेस्ट त्यो थियो, सबभन्दा महँगो मोबाइल त्यही थियो, 90,000 पर्थ्यो होइन S8को।
Oh.
म त रिच त होइन।
You are not rich, but your viewers are saying that.
तर सेभ गरेर मैले किनेको एउटा उको लागि रहर लागेर।
के भन्नु त अरे?
Kedar is wearing a very branded watch. Don't say, don't feel pity on him.
Gas हालिदिउँ।
दिमा चाहिँ ढिँडो खानु रे, ढिँडो रोटी हो दिमाको धेरै जस्तो। अनि मकै कहिले पिन्छ खै च्याक्ला।
नबनाऊ, ढिलो हुन्छ आज।
अचार छ, धुलो छ, हुन्छ।
भोलिदेखि बनाउनुपर्छ, भोलिदेखि।
तिमीले हो काट्नु जान्दैन रहेछ नि त नि।
होइन, त्यो उमा काटेको हो के?
यहाँ हेर है त।
ओके।
यो साइज हेर यहाँ।
ल म काट्छु ल, पहिला सिधा काट्न खोजेको ल।
भएन भएन।
होइन।
अँ, तिमीले काट्नै जान्दैन रहेछ हो। यस्तो काट्नुपर्छ। यी यी यी।
ल ल, यति नै भयो ल।
यी यस्तो आउनु पऱ्यो नि त एउटा साइजको। यी यो चाहिँ बाक्लो भयो, मोटो भयो यी हो, सलाद जस्तो भएन। अझै सलाद बनाउनलाई यस्तो हुन्छ। खै त्यो कोर्ने कहाँ राख्ने?
हो र?
रेस्टुरेन्टतिर खान्छौ तिमीले यो?
खान त खान्छु।
हो यो।
त्यो बुट्टा हाल्नको लागि पो त त्यस्तो।
अनि यस्तै हो। अब रेस्टुरेन्टमा कस्तो हुन्छ? यस्तो हुन्छ होइन यी, त्यो सेप निक्लेको हुन्छ होइन। ल यस्तो काट त, यस्तो हुन्छ होइन रेस्टुरेन्टमा यी।
अब यो ठुलोलाई चाहिँ पछि खाउँला है त, राखौँ है त है। यसलाई कहाँ राखौँ त? यसमा राख्नु त।
त्यही राख्दै गर्नु न, त्यही छेउमा हालेको होस्। ऊ त्यो अहिले काटेको चाहिँ त्यहाँ मिलाइदिइहाल।
यो ठुलोलाई चाहिँ
फाइनल्ली चाहिँ ठुलो दिमाको ढिँडो होइन, गजबले। ठिक छ यतिको।
काट्नु र यो काटेर देखाउनु र।
पर्दैन, भइसक्यो।
ल नकाटौँ ल, यो नेक्स्ट दिनको लागि खानु क्या।
चार्ज पो सकिन आँटेछ र ब्याट्रीको के हो नि? फुल चार्ज थिएन कि मेरो ब्याट्री। ल मिलाउँथेँ ल, झर है कपिरा।
पछि है।
कपिरा आएपछि सलाद बनाइयो भनौँ न। खासमा यो मुला मैले के ल्याएको थाहा छ? तरकारी खान ल्याएको पो त।
अब म त मुला त अझै मन पर्दैन है, अचार चाहिँ मनपर्छ होइन। यो मुला चाहिँ खानु चाहिँ एकदम राम्रो के हुन्छ नि, it will digest.
गाजर तिमीले हो।
You to stop arguing, okay?
Okay okay okay, ल पख।
Please you stop arguing, okay?
No.
You stop arguing. What I'm saying that from today onwards, from every in every dinner and lunch, you have to include this radish because it's very good for health and it will help you to digest. बुझ्नुभयो साथीहरू?
बुझेँ।
बुझ्यौँ बुझ्यौँ। जहिले खानु अरे इन्क्लुड गर्नु अरे खानामा चाहिँ डाइजेस्ट गर्छ त्यो त।
अनि हो नि त, टाउको नहुने हो नि त।
सलाद खाने कारण त्यही हो नि त।
पुगेन नि तर ग्यासमा।
ग्यास त वेस्ट गर्नु हुँदैन यस्तो ऊ टाइममा।
अँ भने।
म त त्यही गर्छु त। मैले यहाँ कति तताएर पनि आज सकेको छैन।
अहिले यस्तो उको टाइममा गर्नु हुँदैन के।
ग्यास सर्टेज रहेछ नि अहिले फेरि है सहरतिर।
अनि?
गाउँमा त केही फरक पर्दैन, आगो छँदैछ अनि यहाँनिर त तताउनु पर्छ एकछिन।
खै खाना पास के छ यस्तो ओकेजन एकदम स्पेसल?
पस्किनु पर्छ नि।
सुरुको दिन त म पाहुना भएर काँसामा दिने भयो।
साग होइन, मासु मात्रै त्यो बिस त्यो नाम ए सायाङले हो क्या त्यो।
हड्डी मात्रै आउँछ त भाइ।
त्यो सेतै त्यो।
उता सेतो दिनु न, हौ त्यही एउटा।
त्यो एउटा रातो त मासु छैन।
हात धोएको।
ल ल, दिमा आउनु भएको छैन त?
दिमा एकछिन आउँछ, पस्किँदै गर्नु नि।
खुर्सानी लगाइदिनु ल।
यो त
पिरो हुँदैन होला त्यो, रातो पनि लगाइदिनु।
होइन, त्यो दिपालाई हो नि।
यो दिमाको लागि हो।
दिपाको हो त्यो त।
दिपाले त खानुहुन्छ है त्यो काम गर्ने मान्छेलाई।
दिनु न, खानुहुन्छ, दिनु न।
खानुहुन्छ, दिपालाई नै दिन्छु ल यो।
ल हुन्छ।
गाजर ठुलो मान्छेलाई।
ल भयो भयो भयो।
ल लिसियो हजुर, लिसियो दिपो।
के गरेको सानो दस दिपा दिनमा पो मामा भन्नुपर्छ भनेको भन्दै थियो।
ए।
कहिले?
शारदाले अस्तिको दिन हामी आउँदा थियो।
यत्रो बुढो बुढो मान्छेहरूको त दिपा छ त्यहाँ नि, त्यो भाइरलै दिपा भइसक्यो क्या, त्यही भएर।
ठुलो दिमा, सानो दिमा।
नामै दिपा।
दिपा दिए नामै दिपा दिए।
छोरी मान्छेको नाउँ पो त त्यो दिपा त के भन्नु?
बडाबा भनेको हो नि त, अब हामी सम्पाङले चाहिँ त्यो हो। यो चाहिँ यसलाई माम थपिदिनु होला दिमालाई।
सलाद भन्।
सलाद।
सलाद भन्न त स्याङ, सलाद भन न।
होइन पनि उता उता।
के अरे?
ए हो, दिमाले ल्याउँछ। अँ, दिमाले त ल्याउँछ त।
ज्ञानी पो रहेछ त, फोहोर हुन्छ भनेर होइन भन्दैछ।
ल दिमा, अब खाना खानुहोस्। खाना दिमा।
दिमा दिनु, एउटा रुमाल ल्याइदिनु न स्याङलाई, सिरम पुस्ने।
रुमाल।
दिमाले ल्याउँछ हौ भनेर। यसले यस्तो दिमाले
ओ त्यो मामाको भाइ।
आमाको।
तेरो अर्को खोइ भाइको जस्तै कहाँ लगिरहेको छ?
यो चाहिँ सानो दिमाको होइन खाना हो, च्याट्ट पारामा।
यसलाई नै पस्काइदियो भन्दा।
उतो दिनु न पहिला।
यहाँ ट्याक्क लाएर।
यहीँ राखिदियो जेठी।
म खामा पाऊ हिँडिहालेँ।
एकछिन बुताको लुङ्चा पिठो रहेछ, म कपी आलु सिरा रहेछ।
लु तपाईँ पनि खानु अब।
भाती भरामा।
यहाँ चाहिँ ढिँडो।
दाल।
यो दिमाको,
अर्को बोटको
यो ढिँडो।
उठाउनु त, उठाउनु न, सुत्दैन होला अहिले।
नत्र खाना।
उसिन होला हौ चोचा।
चारीमा बाटा सोची ऊ त।
फोहोरमा नराख्नु न हौ दिमा छ्या।
भर्खरै सफा गरिदिएको।
यो बाहिर त सफा कसले गरेर जान्छ? एक ठाउँमा राख्नु त, फोहोरमा नराख्नु।
हाम्रो कपिले चाहिँ हालेलुया धन्यवाद प्रभु भनेर मात्रै खान्छ, त्यही भएर अलिक टाइम लाग्छ। त्यतिखेर चाहिँ म मासु चोर्नु पर्ने हुन्थ्यो कि पहिला।
ल्याइदिउँ दालहरू।
होइन, क्रिस्चियनहरूले चाहिँ होइन प्रार्थना गर्छ नि त, अनि मासु भात अगाडि हुन्छ टक्क, त्यतिखेर चाहिँ सबै चोरेर खाइदिनु पर्ने एकछिनले।
खुर्सानी छ है दिमा यहाँ।
लु खाऊ खाऊ।
पसाला भुजासँग लुगा चटपटे चास्ती मी ठुले चिनुको बिन्ता।
मान्तो अहिले भुजा सकेको।
लुगा ल्याउँछु सेतुको इस्यामी खाइला त म पिटङ गेचिया।
ए।
बच्चा पो त को रहेछ भन्छु त, एक दिन चिनेको पनि छैन, देखेको पनि छैन भन्छु।
त्यही रहेछ के बिहा गरेर विदेश जाने गएको 10 महिना फर्क्यौँ।
विदेश गएको थिएँ त अनि।
स्याङ ए नाम नाम खाऊ लु। मैले खुवाएँ भने खाँदैन एकछिनमा। म चिची दिन्छु, चिची। ए चिची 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 हो नाम नाम।
हको बहिनी कान्छी लुङ्कने खोइ हको बहिनीलाई कस्तो सामान तुके।
ल।
तिनीहरू कन गिरिरहनु।
के अरे?
बच्चा सामान ल्याएको थियो बुनु खोइ कसो थाहा तु हको बहिनीले।
कसले?
आफ्नो बहिनी कुन चाहिँ बहिनी थाहै नभएको रहेछ।
मन्तरी अन्तरी।
धेरैजना छ नि त।
ए हो।
के नाम भन्छ ओइ मोर अघिको दादा।
चिची।
धेरै बहिनी तुइमी 8-9 बहिनी खोजा क्या।
ए।
अनि कुन बहिनी के भन्नु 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 डराइछ हो।
यहीँबाट हो कि छोड्नु।
धेरै दिमालाई पस्केको भात हो नि त खासमा त्यो। ए हुन्छ खानुहुन्छ ल, काम गरेर आएको भनेर दिएको चाहिँ खानु।
हो त नि, म यस्तो थाहा पाउँछु नि त।
थोरै पस्काउनु आँटेको थियौँ कि, त्यो चाहिँ दिमालाई पस्काएको भात हो।
बिहानै भएछ खान्छ नि, यतिखेर खान्छ नि त।
यति हाल्नु दिपा।
जर त नखानै पर्ने के जर रक्सी त भात हुँदैन।
दाल त के रहेछ लट्ठीको।
लली गएछ। ए त्यो फिर्काउनु पर्छ अघि कुन्युले हुन्छ, हाल्दै गर न।
बास ल ल भएन। ए ल नखाने मम्मीले खा ल ल खा हो ल मम्मीले खाइसकेर खुवाउँछ ल।
हुन्छ कि एक पिस।
पिरो भएन।
मेरो हिजो खाएको।
हो त्यहाँ नै होस्, त्यहाँ नै होस्, हो त्यहाँ नै।
ल यो चाहिँ पिरो हुन्छ ल यो
मने नि बाजा साह्रो निमा खन्मुको दोको।
मान्छे क्या
हालिदिन्छ नि बा।
छोटा अहिले म
एक लगी खने हो क्या क्या किन दुःख पाउँछ क्या छ भने चाहिँ ठिक पुग्छ।
ए मितु मने मने
ठिक संसार
ल बिजोग भएछ त
कसै गरी पकाउ क्या तुइ के तातो मलाई त नि पैसा न जुमा मुमा हमा थिएन खुङमा म कमे
चिचिया काट्दैछ दादाले छिटो है।
लु चिची खा, लु चिची खा त।
चिचिया काट्दैछ।
खिचिया गरे है दाजुले।
हो त्यो चिची खा ल। अर्को टुपीबाट चाहिँ खान त्यो त छालै छाला टोक्नु सक्दैन, छालै खान्छ सुँगुरमा नि। त्यो त टोक्नु सक्दैन र त, छिप्पिएको छ क्या सुँगुर। 1-1.5 वर्ष कि 2 वर्ष पुगेको सुँगुर रहेछ।
2 वर्ष पुगेर यो वयसमा 3 वर्ष।
अनि त्यही भएर छिप्पिएको न छिप्पिएको छ क्या
बर्मे किन गरा त चित्त भइसक्यो पठार तुइको छ तु अब।
शान्ति मलाई तरकारी
सागहरू त माम अरे के अरे साग चाहिँ हालिदिउँ।
सबै पुगेको सबै पुगेको भाउजू मलाई सबै।
पुग्यो। शान्ति मलाई खाना थप्नु।
तरकारी
एकैचोटि हालिदिनु दिमालाई, सानो दिमालाई।
हो।
पिरो भयो? खुर्सानी टोक्नु भएको छैन? ए त्यसो भए खानु परेन, यो राख्नु है त।
दिमाले चाहिँ खाइसकेछ ढिँडो चाहिँ। म यता खिचिरहँदाखेरि त सकि पो सकेछ दिमाको त।
मिठो भयो नि त आज त ढिँडो पनि तरकारी पनि।
तरकारी भरालाई पनि छ अलिकति थोरै, मासु 2 पिस मात्रै हालेको नि हड्डी।
सिधा बसेर खाऊ, सिधा नहल्लिकन बानी हुन्छ।
हाम्रो नाना पनि गाडीमा चढाउनु भयो कि मामा? नाना माइली अस्ति तपाईँहरूसँग भेट भएर।
ऊ कामदेखि आएको एकछिन भेट्छु।
ए।
अन्त घर छेउमा।
हजुर।
ए
तिनवटा भयो क्या त्यसो भए?
दुईवटा
टोला दुईवटा माथि।
रमिलो।
खोइ अब।
नखरा न।
कुदुङ होला पनि गेमको म।
सुकुबारे तु सा खै त मेनिको खिम्ती तातो। अनि यो
ए बाबु उतापट्टि लानु भन्नु न।
ए छिटो।
मी हुवा थिएन छैन।
बाटो त हुयो। खोइ बाटो त हुयो कि दाइम बा भ्यानी सुरो भए त पनि। मुइमा बा मेची लगाइ सागोसी मेची।
ल आसाम्बी।
ओ सानी मुइ।
ए जङ्ले बिरामी कहाँ जङ्ले भ्याउँछ त्यो?
ए पोख्छ पोख्छ। मासु
त्यत्तिकै भुइँमा यसरी अलिअलि अलिअलि त मिल्छ नि त।
एकछिन एकछिन खान्छ।
मका दुधदानी छाके।
दुधदानीबाट खान्छ।
ए दुइटा पाएछ?
छैन, त्यतिकै भनिराखेको होला नि काकाले, दुईवटा प्याउँछ है भनिराखेको अरे क्या।
कुसुम बालो बच्चा हो नि हङ्गिन खुसीमा।
के भएको मेरो यो?
भन्दैन बोल्नु त।
ए फर्मेट गर्नुपर्ने तर उमा पो सरेको छ कि क्या हो यो त?
11 बज्यो कि क्या?
11 बजेको छैन, 10:04।
टोपी फुकालिदियो
10 बज्यो।
टोपी पुई पनि।
ए ल ल दादाको नकाट्न।
आऊ न न ए आइज न आऊ। लु यहाँ आइज।
दादाले डिस्टर्ब गर, दादाले
दादा झ्याउ गर।
दादाले झ्याउ मान्छ, यो चाहिँ खेल्नु जान्छ खासमा। झ्याउ गर
भाइले।
यसले नाम यसले यसले ए दादाले।
होइन गरे।
ए दादाले
के पिरो भयो?
यसले
उनको चिरो धानु मको।
एकछिन
यो खानु भन्दै दिँदैछ म आमालाई।
टोकेको भिरो स्याङ टोकेछ कसो।
त्यही भएर गराउँछ को फटाएर।
मेरो गाह्रो झरो।
खोइ ठाउँ टु चाहिँ मे चल्न चाहिँ यो आमा खान्छु।
यो लानु।
नखाने? धेरै भएछ।
ल टिप्नु। फोहोर हो भन्दैछ। भुइँको अरे हौ। मेरो गाजा ऊ झरेको नि त टिप्दैछ नि, ल्याऊ भनेको त फोहोर हो फोहोर भन्दैछ।
खा पुचेर।
यो बन्दा चाहिँ अब केसँग खाने तरकारी? बन्दा मात्रै फ्राई गरेर खानु।
अचार हुन्छ नि सलाद त्यसको।
म बिरामी बनाउँदैछ।
सलाद खाना हुन्छ नि सलाद अचार
छुट्टै बनाउने भनेर लिएको, मरी मरी लिएको नाच छ यतातिर। ल यो चाहिँ मेरो मामु हो, म पनि खाने है त दर्शकहरू। ट्याक्क लाएर यो छ दाल यहाँ छ है, ट्याक्क दाल यहाँ, यहाँ भात यहाँ।
काम एउटा सकेर खिचाएको।
खेल्दै खेल्दै ल म नि खानु पऱ्यो है त।
बत्ती त गइसक्यो भनेको थिएन।
च्याट्टा को नि त यो गएछ, ऊ मरिरहेछ। आमा म यो दाल चाहिँ के हो यस्तो? यो सबै यहाँ हालेको तिमीले?
अलग्गै खाऊ न त, नभएको गर्ने। यो खाना सारिसक्यो?
छ होला त्यहाँ।
अलिकति छ। भरे सानो तिमीहरूले खाजा खाए पनि हुन्छ त, यो यति यति रहेछ।
नामनार साङले नै खाइहाल्छ।
ए खाजा खाना खान्छ है बच्चाहरूले?
अँ।
अरू चाउचाउ होइन?
चाउचाउ भन्दा यो ठिक छ क्या?
हो नि।
यी माथि हाल्दैन।
दाल पनि राखिनुपर्छ।
दाल उब्रिन्छ यहाँ मसँग। यो सबै दाल कहाँ खाइहाल्छ म?
यहाँभित्र सोरेर नुहाउनु पऱ्यो भनेको कपालमा उठ्छ नि त फोहोर।
कपाल मात्रै नुहाउने होइन त?
अब जिउ नुहाउनु त।
त्यो हो भाउजू।
कसले बाँध्यो कपाल?
ए भाउजूले देखाउँदैछ अहिले। नाम्नो हाङ त म पो त नाम्नो हाङ त। स्याङ नाम्नो हाङ त मेरो भाइ पो त।
भात धेरै भयो मलाई पनि। सलाद सलाद चाहिँ खानु पऱ्यो। टाढातिर घुम्नु जानुपर्ने छ। यहाँ बहिनीले घुम्नु जाउँ भनिरहेछ, मन गरिरहेछ। अलिक बस नि त एक महिना जति, अब न्यु इयर पनि आइसक्यो, न्यु इयरमा जाउँ न त एकचोटि मयुङै भनेको, फेरि मान्दै छैन।
अलिक छिटो फर्किनु पर्ने रे भन्दैछ। सो भयो भने हामी त्यसको पनि भ्लग लिएर आउने नै छ अवश्य, मासतिर मेरुङतिर गयौँ भने होइन। भन्दै आजलाई चाहिँ भने बाई बाई, नमस्कार, सी you सबैजनालाई। स्वस्थ रहनु, मस्त रहनु, व्यस्त रहनु। Okay, bye bye.
गर्दै गर्नु ल।
त्यस्तोमा चाहिँ नखानु। म त।